नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् आसन्न प्रतिनिधि सभाको निर्वाचनका लागि हालसम्म 84,40,000 थान मतपत्र छपाई भइसकेको निर्वाचन आयोगद्वारा जानकारी। प्रचलित कानूनको परिधिभित्र रहेर उम्मेद्वार तथा राजनीतिक दलहरूले निर्वाचन प्रायोजनका लागि शुभेच्छुकहरूबाट स्वैच्छिक सहयोग भने लिन पाउने स्पष्ट। यद्यपि उम्मेद्वार वा दलले कसैलाई पनि निश्चित रकम तोकेर चन्दा भने माग्न नपाउने। अब कंग्रेसले नै मुलुकको एकल नेतृत्व सम्हाल्ने मात्र देश बन्ने नेपाली कंग्रेसका सभापति गगन कुमार थापाको दावी। सबैभन्दा ठूलो शत्रु भ्रष्टाचार भएकाले भ्रष्टाचार विरुद्धको सबैभन्दा ठूलो योद्धा बदलिएर आएको कंग्रेस नै भएको जिकिर। उत्तेजना फैलाउने भन्दा पनि धैर्यपूर्वक देशलाई निकासा दिने शक्तिको रूपमा कंग्रेसले भूमिका खेल्नुपर्ने भनाई। संवेदनशील अवस्थामा जिम्मेवार राजनीतिक शक्तिको खाँचो रहेको तर्क, त्यसलाई परिपूर्ति गर्न क्षमता आफ्नो पार्टीमा मात्र रहेको भनाई। बैतडीमा जन्ती बोकेको बस दुर्घटनामा परी मृत्यु हुनेको संख्या 13 पुग्यो। घाइते 34 जनाको उपचार जारी। गम्भीर घाइते भएका थप 5 जनाको डडेलधुरा अस्पतालमा उपचारका क्रममा मृत्यु भएको भनाई। सुदूरपश्चिम सरकारबाट मृतकका परिवारलाई जनै 1 लाख रुपियाँ राहत प्रदान गर्ने घोषणा। घाइतेहरूको सरकारी अस्पतालमा निशुल्क उपचार गर्ने। पार्टीले कसैसँग चुनावी गठबन्धन नगरेको नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको जिकिर। देशका अधिकांश क्षेत्रमा नेकपाले चुनाव जित्ने वातावरण बन्दै गइरहेको दावी। रासपा प्रति लक्षित गर्दै नयाँ भन्नेहरूसँग कुनै विचार सिद्धान्त नै नभएको टिप्पणी। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेद्वारा चितवन पुगेर शुक्रबारदेखि चुनावी अभियानलाई तीव्रता। अबको लडाईँ भनेको दलको नेता उम्मेद्वारसँग नभई देशमा वर्षौंदेखि गिजोलिएको गरिबी, अशिक्षा, बेरोजगारी जस्ता समस्यासँग भएको जिकिर। कोही कसैलाई गाली गलोज गरे प्रतिवाद नगर्न भन्दै देशको समग्र विकासका लागि आफ्नो पार्टीलाई विजय गराउन सबैमा आग्रह। स्रोत सुनिश्चित नगरी जथाभावी खर्च गर्दा स्वास्थ्य बीमा बोर्डमा समस्या देखिएको भन्दै स्वास्थ्य मन्त्री डाक्टर सुधा शर्मा गौतमको असन्तुष्टि। सहमति पनि नलिई र स्रोत सुनिश्चित नगरी रकमहरू खर्च गरेकै कारण जनताले दिएको बीमाको रकम भुक्तानी गर्न समस्या भएको भनाई। चालु आर्थिक वर्षमा सरकारले स्वास्थ्य बीमालाई 10 अर्ब रुपियाँ छुट्याएको जानकारी। वार्षिक बजेटको परिधिभित्र रहेर कार्यक्रम सञ्चालन गर्नुपर्नेमा जोड। अन्तर्राष्ट्रिय समाचारमा रुस र युक्रेन दुवैतर्फबाट 157 जना युद्धबन्दी आदान प्रदान। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको युद्ध अन्त्य गर्ने प्रयासको एक हिस्साको रूपमा बन्दी बनाइएकाहरूलाई रिहा गरियो। डोनबासको बाँकी पूर्वी औद्योगिक क्षेत्र नसुम्पिएसम्म शान्ति सम्झौताका लागि आफूहरू तयार नहुने रुसको अडान। डोनबास क्षेत्र रुसलाई दिन नसकिने युक्रेनको स्पष्टोक्ति। र खेल समाचारमा प्रतियोगितालाई 4 साता पछाडि सार्दै एन्फा महिला च्याम्पियनसिप फागुन 1 गतेदेखि सुरु हुने। उद्घाटन खेलमा गाईघाट एएफसी र न्युरो टिम एनआरटीले प्रतिस्पर्धा गर्ने। कुल 10 टिमको सहभागिता रहने प्रतियोगिताका सम्पूर्ण खेलहरू थरुहट रङ्गशालामा हुने। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको।
आसन्न प्रतिनिधि सभा निर्वाचन अन्तर्गत प्रत्यक्षतर्फ 84 लाख भन्दा बढी मतपत्र छपाई मतदाता शिक्षाका लागि आवश्यक सामग्रीहरू जिल्ला सदरमुकाम पुगिसकेको निर्वाचन आयोगद्वारा जानकारी। निर्वाचन प्रायोजनका लागि खोलेको खाताको दुरुपयोग भए कानून बमोजिम कारवाही हुने। कांग्रेसले मुलुकको एकल नेतृत्व सम्हाले मात्र देश बन्ने कंग्रेस सभापति गगन थापाको दावी। नेता तथा कार्यकर्ताले बढी मेहनत गरे पार्टीको बहुमत आउन सक्ने जिकिर। आफ्नो पार्टीको विचार नयाँ भएकाले एकचोटि फेरि पहिलो पार्टी बन्न पुरै सम्भावना रहेको प्रचण्डको तर्क। स्रोत सुनिश्चित नगरी जथाभावी खर्च गर्दा स्वास्थ्य बीमा बोर्डमा समस्या देखिएको स्वास्थ्य मन्त्रीको भनाई। चालु आर्थिक वर्षमा सरकारले स्वास्थ्य बीमालाई 10 अर्ब रुपैयाँ छुट्याएको जानकारी। अमेरिकाको मध्यस्थतामा 2 दिनसम्म चलेको शान्ति वार्तापछि युक्रेन र रुसबीच 157 जना युद्धबन्दी आदान प्रदान। दुई देशबीचको युद्ध अन्त्यका लागि प्रयास जारी। र एन्फाले 4 साता पछाडि सार्दै महिला च्याम्पियनसिप फागुन 1 गतेदेखि आयोजना गर्ने। उद्घाटन खेलमा गाईघाट एफसी र न्युरो टिम एनआरटी बीच प्रतिस्पर्धा हुने।
सरोकार प्राईम न्युज अब विस्तारमा। निर्वाचन आयोगले निर्वाचन प्रयोजनका लागि खोलेको खाताको दुरुपयोग भए कानून बमोजिम कारवाही हुने स्पष्ट पारेको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आयोगले निर्वाचन प्रचार प्रसारका लागि खोलेको खाताको दुरुपयोग नहुनेमा आयोग विश्वस्त रहेको भन्दै दुरुपयोग भएपछि कानून बमोजिम कारवाही हुने जनाएको हो। पत्रकार सम्मेलनमा आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले निर्वाचन प्रयोजनका लागि खोलेको खाताको विषयमा आयोगले निर्देशिका नै जारी गरिसकेको बताउनुभयो। उम्मेद्वारले तोकेर सहयोग माग्न नपाइने भन्दै उहाँले स्वेच्छाले हुने सहयोगलाई कानूनले गैरकानूनी नमान्ने धारणा राख्नुभयो। चुनावका नाममा नियतवश आर्थिक दुरुपयोग भएको देखिए कानून बमोजिम त्यसको पछि समाधान हुने उहाँले बताउनुभयो। प्रवक्ता भट्टराईले मतदाता शिक्षाका लागि आवश्यक सामग्रीहरू जिल्ला सदरमुकाम पुगिसकेको जानकारी दिनुभयो। उहाँले फागुन 4 गतेदेखि प्रचार प्रसार सुरु गर्ने भन्दै मतदातालाई कुनै खालको दबाव भए नभएको आयोगले हेर्ने बताउनुभयो। सरकारका सुरक्षा निकायहरूले सुरक्षा प्रदान गर्ने प्रतिबद्धता जनाएकाले सुरक्षामा केही समस्या आउँछ भन्ने महसुस आयोगले नगरेको उहाँले बताउनुभयो।
राजनीतिक दल र उम्मेद्वारले नपाएका निर्वाचन चिन्ह जो प्रयोगमा आएका छैनन् त्यस्ता निर्वाचन चिन्ह भएका मतपत्र छन्, त्यसलाई चाहिँ मतदाता शिक्षा प्रयोजनका लागि प्रयोग गरिनेछ, नमुना मतदान गराउने र उहाँहरूलाई सिकाउने प्रयोजनका लागि प्रयोग गरिनेछ भनेर मैले भनेको थिएँ। त्यहाँ चाहिँ सिकाउँदाखेरि यहाँ यसरी गर्नुपर्छ, कोठाभित्र पऱ्यो भने सदर हुन्छ, बाहिर पऱ्यो भने बदर हुन्छ, यसरी पटायो भने सदर हुन्छ, यसरी हुँदाखेरि बदर हुने चान्सेस हुन्छ भन्ने लगायतका विषयहरूमा प्र्याक्टिकल्ली सिकाउनलाई त्यो जिल्ला सदरमुकाममा पुगिसकेका छ। समानुपातिक तर्फको पनि यो 2,08,30,000 मतपत्र छपाई सम्पन्न भएर त्यसको प्याकेटिङ पनि सम्पन्न भएर अहिले मौजदात राखिएको अवस्था छ र प्रत्यक्षतर्फको मतपत्र छपाईको कामले गति लिइराखेको छ। हिजो बेलुकीसम्मको तथ्याङ्क भन्दाखेरि आज बिहानसम्म अथवा हिजो बेलुकी नै भनौँ, हिजो बेलुकीको डेटा आज हामीलाई बिहान प्राप्त भएको तथ्याङ्क अनुसार करिब 84,40,000 मतपत्र छपाई भइसकेको छ। अर्को प्रश्न चाहिँ फागुन 4 देखि प्रचार प्रसार सुरु हुन्छ, शान्ति सुरक्षाको व्यवस्था के मिलाउनु भएको छ भन्ने प्रश्न गर्नुभयो। मैले निर्वाचन आयोगको आँखाबाट हेरेर शान्ति सुरक्षाको कुरा गर्दैछु। हाम्रो हिसाबले हेर्दाखेरि शान्ति सुरक्षाको केन्द्रबिन्दु भनेको सबै राजनीतिक दल र उम्मेद्वारहरूले आफ्ना कार्यक्रम मतदाता समक्ष निर्बाध रूपमा पुर्याउन पाए कि पाएनन् र मतदातालाई मतदान गर्नलाई कुनै खालको प्रेसर दबाब गरियो कि गरिएन भन्ने विषयमा केन्द्रित रहनेछ। त्यति बेला हामीले ध्यान दिने कुराहरू भनेको कुनै राजनीतिक दलका कार्यक्रमहरू नजुधुन् ताकि त्यसले त्यो कन्फ्रन्टेसनको स्थिति नआओस् लगायतका विषयमा निर्वाचन आयोगले क्लोजली हेर्छ र सरकारले सुरक्षा निकायहरूले सुरक्षा प्रदान गर्ने कमिटमेन्ट गरेको कारणले हामी अहिले चाहिँ सुरक्षामा केही समस्या आउँछ भन्ने महसुस गरेका छैनौँ। सुरक्षाको प्रभावकारी प्रबन्ध मिलाइएको छ, मिलाइन्छ र त्यहाँ केही समस्या भयो भने समाधानका लागि निर्वाचन आयोगले सहजीकरण गर्छ। हाम्रो आँखाले निर्वाचन आचार संहिता उल्लङ्घन भएको देख्यौँ भने थप अनुसन्धान गरेर कारवाही गर्नुहोस् भनेर लेखेर पठाएको छौँ। त्यो भएको छ कि छैन भन्ने हेरेका छौँ। त्यो आचार संहिता उल्लङ्घन भएको छै छैन भनेर हेरेको पनि फ्री फेयर इलेक्सनलाई त्यसले नेगेटिभ असर नगरोस् भनेर हेरेको हो। त्यो बाहेक निर्वाचन आयोगको अरू कुनै एजेन्डा छैन। सँगसँगै अर्को कुरा के पनि हेरिया छ भने कसैको अभिव्यक्ति स्वतन्त्रताले कतै शान्ति सुरक्षा जातीय सद्भावमा खलल त पार्दैन, त्यो खालको अभिव्यक्ति पो छन् कि भन्ने हिसाबले हेर्दाखेरि त्यहाँनिर क्वेसन आयो भने यो विषयमा पनि थप अनुसन्धान गरेर कारवाही हुन भनेर भनेका छौँ। त्यसमा उम्मेद्वारले अथवा दलले तैँले मलाई यति सहयोग दिनुपर्छ भनेर कसैलाई तोकेर माग्न पाइँदैन। तर स्वेच्छाले मलाई चाहिँ सहयोग गर्न चाहन्छौ भने मेरो खाता नम्बर यो हो भनेर उहाँहरूले त्यो निर्वाचन प्रयोजनका लागि खोलेको खातामा सहयोग लिएको विषयलाई निर्वाचन आयोगले जारी गरेको निर्देशिकाहरू पनि वेबसाइटमा हामीले राखेका छौँ, यहाँहरूले पनि हेर्नु भएको छ। त्यहाँ प्रष्ट रूपमा लेखिएको छ के गर्न पाइन्छ के गर्न पाइँदैन भनेर। र त्यसमा उठाएको पैसा खास गरी त्यो निर्वाचन प्रचार प्रसारलाई अलग्गै खाता खोलिएको कारणले त्यसमा कसैले दिएको सहयोग चाहिँ यो व्यक्तिगत इन्टेन्सनले पैसा उठाएको छैन र त्यसको दुरुपयोग हुँदैन भन्ने विश्वास गर्नुपर्ने हुन्छ। अहिलेलाई कसैले त्यस्तो दुरुपयोग गर्यो भने कानुन बमोजिम त्यसको पछि समाधान पनि हुने नै छ। त्यस कारणले गर्दाखेरि स्वेच्छाले मलाई सहयोग गर्न चाहनुहुन्छ भने मलाई यो खातामा सहयोग गर्नुहोला भनेर सार्वजनिक गरेको कुरालाई कानुनले गैर कानुनी मानेको छैन। तर तोकेर मलाई यति देऊ भनेर कसैलाई चाहिँ माग्न अथवा चाहिँ चन्दा माग्न अथवा चाहिँ सहयोग माग्न चाहिँ पाइँदैन।
उहाँले निर्वाचनका लागि समानुपातिक तर्फको मतपत्र प्याकिङ भएर मौजदात राखिएको अवस्थामा रहेको जानकारी दिनुभयो। प्रत्यक्षतर्फको मतपत्र छपाईको कामले गति लिइरहेको र अहिलेसम्म करिब 84,40,000 भन्दा बढी मतपत्र छपाई भइसकेको उहाँले बताउनुभयो। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले उत्तेजना फैलाउने भन्दा पनि धैर्यपूर्वक देशलाई निकासा दिने शक्तिको रूपमा कंग्रेसले भूमिका खेल्नुपर्ने बताउनु भएको छ। शुक्रबार कंग्रेस कास्कीको सभालाई सम्बोधन गर्दै सभापति थापाले उत्तेजना फैलाउने भन्दा पनि धैर्यतापूर्वक देशलाई निकासा दिने शक्तिको रूपमा कंग्रेसले भूमिका खेल्नुपर्ने बताउनु भएको हो। अहिले समाजमा नागरिकहरूका बीचमा गहिरो रिस र राज्यका संयन्त्रहरूप्रति चरम अविश्वास रहेको भन्दै थापाले यस्तो संवेदनशील अवस्थामा जिम्मेवार राजनीतिक शक्तिको खाँचो रहेको उल्लेख गर्नुभयो। उहाँले सबैभन्दा ठूलो शत्रु भ्रष्टाचार भएकाले भ्रष्टाचार विरुद्धको सबैभन्दा ठूलो योद्धा बदलिएर आएको कंग्रेस नै भएको दावी गर्नुभयो। सभापति थापाले निर्वाचनको प्रचार प्रसार गर्ने तरिका बदल्नु पर्ने र मतदाताको गाली र प्रश्नलाई सुन्नुपर्नेमा जोड दिनुभयो।
सबभन्दा बढी घाउ कसलाई लागेको थियो? सबभन्दा बढी साथीहरू कसको लखेटिएका थिए? जताततै काङ्ग्रेस लखेटिएको थियो, मारिएको थियो। निहत्था साथीहरू, घरमा बसिरहेका साथीहरू, आफ्नो काम गरिरहेका साथीहरू, युद्धमा गएको होइन नि माओवादीको जस्तो हाम्रो साथीहरू, कोही बन्दुक बोकेर गएको होइन नि। तर त्यो बेलामा राष्ट्रिय शक्तिको जिम्मेवारी के थियो? देशको त्यो बेलाको सबैभन्दा ठुलो मुद्दा के थियो? हिंसा सबैभन्दा ठुलो मुद्दा थियो। हिंसाले छिया छिया बनाएको थियो। त्यही भएर राष्ट्रिय शक्ति नेपाली कङ्ग्रेस भएकोले गर्दा नेपाली कङ्ग्रेसले सङ्कल्प गर्यो, हिंसाबाट देशलाई बाहिर निकाल्छु। आफ्नो छातीमा गोली हान्ने माओवादीसँग हात मिलाएको हो नि त, हामीले घाउ बिर्सेर हात मिलाएको हो नि त। यो राष्ट्रिय शक्तिको जिम्मेवारी हो। आज नेपाली कङ्ग्रेसले त्यही राष्ट्रिय शक्तिको भूमिका निर्वाह गर्नुपर्नेछ। एउटा नागरिकहरूको रिस छ, त्यो रिस त्यो गहिरो छ, र अर्को राज्यका संस्थाहरूप्रति, चाहे त्यो संविधान होला, अड्डा होला, अदालत होला, राजनीतिक दल होला, नेतृत्व होला, सबैप्रति एउटा चरम अविश्वास छ। र अब यो अविश्वास झाँगिँदै झाँगिँदै गएर सिङ्गो देशले नै आत्मविश्वास गुमाएको जस्तो अवस्था छ। समाजमा एउटा ठुलो कोलाहल छ, भित्रभित्र आगो बलिरहेको छ। यो बेलामा नेपाली कङ्ग्रेस पार्टीको जिम्मेवारी हो। भाद्र 24 गते देश दन्दनी बल्यो, अर्को वर्षको भाद्र 24 गते बल्दैन भन्ने कुराको जिम्मा कसले लिन्छ? काङ्ग्रेसले लिन्छ। हामी छौँ, हामी बल्न दिन्नौँ, हामी सम्हाल्छौँ। कुनै पनि खालको हिंसाको दलदलमा नेपाललाई पर्न दिन्नौँ, कुनै पनि खालको उत्तेजनाको राजनीतिमा नेपाललाई पर्न दिन्नौँ। हामीसँग त्यो चरित्र छ, हामीसँग त्यो मूल्यबोध छ, हामीसँग त्यो अनुभव छ, हाम्रो क्यारेक्टरै त्यही हो। हाम्रो पार्टी कुनै पनि एक्सट्रिममा जानै सक्दैन, हामी घृणाको राजनीति गर्नै सक्दैनौँ, हामी प्रतिशोधको राजनीति गर्नै सक्दैनौँ। हाम्रो क्यारेक्टरै मिलाउने हो। आज नेपालमा एउटा मिलाउने शक्ति चाहिएको छ, नेपालमा एउटा सम्हाल्ने शक्ति चाहिएको छ। रिस छ, त्यो रिसलाई त्यसलाई सम्बोधन पनि गर्नुपर्नेछ। त्यो कसले गर्छ? त्यो क्यारेक्टर कोसँग छ? हामीसँग छ। यो प्रुभन कुरा हो। तपाईँहरूले यो सन्देश घर घर लिएर जानुपर्नेछ। त्यसैले पहिलो सन्देश, नेपाली काङ्ग्रेसले यो देश सम्हाल्छ, यो सम्हाल्ने जिम्मेवारी काङ्ग्रेसले पुरा गर्छ। देश सम्हाल्ने शक्ति चाहिएको छ अहिले। आगो जसले पनि लगाउन सक्छ, निभाउनलाई धैर्यता चाहिन्छ, क्षमता चाहिन्छ। त्यो ताकत हामीले राख्नुपर्नेछ। हामी पुरानो पुस्ता र नयाँ पुस्तालाई पनि मिलाउँछौँ, पहाड र मधेसलाई पनि मिलाउँछौँ, देशभित्र रहेका र बाहिर रहेकालाई पनि मिलाउँछौँ। सबैको बिचमा मिलाएर लिएर गएर नेपालमा फेरि एकपटक एकअर्काप्रतिको विश्वास र भरोसा कायम राख्छौँ। यो काङ्ग्रेसले गर्छ भन्ने यो सन्देश लिएर तल जानुपर्नेछ। हामीले नियम कानुन ठिक बनाउने हो, हामीले प्रणाली ठिक बनाउने हो र नेपालका सन्दर्भमा नाराका साथमा अगाडि बढ्ने हो। नेपालमा भ्रष्टाचार हट्छ, नेपाल अगाडि बढ्छ भन्ने नाराका साथ नेपाललाई अगाडि बढाउने।
सभापति थापाले अब कंग्रेसले नै मुलुकको एकल नेतृत्व सम्हाले मात्र देश बन्ने दावी सहित अबको सरकार कंग्रेसको मात्र नभनी अब 100 पार गर्ने गरी मत माग्नुपर्ने बताउनुभयो। देशभरका नेता तथा कार्यकर्ताले बढी मेहनत गरे पार्टीको बहुमत आउन सक्ने उहाँको भनाइ छ। बैतडीमा जन्ती बोकेको बस दुर्घटनामा परी मृत्यु हुनेको संख्या 13 पुगेको छ। गम्भीर घाइते भएका थप 5 जनाको डडेलधुरा अस्पतालमा उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बैतडीले जनाएको छ। डडेलधुरा अस्पतालमा उपचारका क्रममा मृत्यु हुनेमा बझाङको बेथडचिर गाउँपालिका 7 का 17 वर्षीय बिसन दत्त जोशी, 28 वर्षीय दीपक दत्त जोशी, 46 वर्षीय किशन दत्त जोशी, बैतडीको पुर्चौडी नगरपालिका 7 का 14 वर्षीय सुशील जोशी र केदारसिंह गाउँपालिकाका 26 वर्षीय केशव राज भट्ट रहेका छन्। यसअघि घटनास्थलमै मृत्यु हुनेमा बझाङको बिथडचिर गाउँपालिका 7 का 40 वर्षीय केशवराज जोशी, 13 वर्षीय अशोकराज जोशी, 35 वर्षीय बसन्त जोशी, 41 वर्षीय विष्णु दत्त जोशी र 42 वर्षीय नरेश राज जोशी रहेका छन्। त्यस्तै केदारसिंह गाउँपालिकाकै 60 वर्षीय मोहनदेव भट्ट, जयपृथ्वी नगरपालिका 7 का 40 वर्षीय बसन्त राज रताल र बैतडीको पुर्चौडी नगरपालिका 7 की 40 वर्षीय पुष्पा अवस्थीको पनि मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रमुख डीएसपी दीपक कुमार राईले जानकारी दिनुभयो। दुर्घटनामा घाइते भएका अन्य 34 जनाको विभिन्न अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। तीमध्ये गम्भीर अवस्थामा रहेका 5 जनालाई धनगढी रेफर गरिएको छ। बैतडीको पुर्चौडी नगरपालिका 7 को भोनीबाबाट जन्ती लिएर फर्किने क्रममा सोही ओडाको बडगाउँ मोडमा बिहिबार राति करिब 8 बजे पवन दूत यातायातको सुप्र प्रदेश नम्बर 02/001 ख 1119 नम्बरको बस दुर्घटनामा परेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले चितवन क्षेत्र नम्बर 2 मा चुनावी प्रचार सुरु गर्नुभएको छ। शुक्रबार चुनावी प्रचारका लागि चितवन क्षेत्र नम्बर 2 का विभिन्न स्थानमा खोलिएका कार्यालयको उद्घाटन गर्दै लामिछानेले चुनावी प्रचार सुरु गर्नुभएको हो। सो क्रममा लामिछानेले अबको लडाईँ भनेको दलको नेता उम्मेद्वारसँग नभई गरिबी, अशिक्षा, बेरोजगारी लगायतका देशका विभिन्न समस्यासँग भएको बताउनुभयो। चुनावी अभियानका क्रममा कोही कसैलाई गाली गलौज नगर्न र कोही कसैले गाली गरे पनि प्रतिवाद नगर्न उहाँले अनुरोध गर्नुभयो। उहाँले अबको जवाब भनेको मतदानको दिन मतपत्रमा छाप लगाएर दिने भएको धारणा राख्नुभयो।
मिनिमममा पनि कम्तीमा पनि आफ्नै बहुमतको सरकार बनाउन सकिएन भने इतिहासले दिएको अवसर हामीले गुमाउनु पर्ने हुन्छ। त्यसका लागि विभिन्न ठाउँमा पुग्नुपर्ने हुन्छ। म तपाईँहरूलाई यति अनुरोध गर्न चाहन्छु कि यो यात्रामा अनवरत नथाकिकन लाग्ने प्रेरणा तपाईँले दिनुभएको थियो, यसमा शङ्का गर्नु पर्दैन। अब आक्रमण विरोधीहरूले भन्ने कुरा त म हिजोदेखि झेल्दै आएको, अझै पनि झेल्छु, त्यसको केही चिन्ता लिनु पर्दैन। कसैले गाली गर्छ भने चित्त नदुखाउनुहोस्। म बुवा आमाहरूलाई देख्छु, बडो आँखामा आँसु राख्नुहुन्छ, आशीर्वाद दिनुहुन्छ, पिर गर्नुहुन्छ, चिन्ता गर्नुहुन्छ, पिर नगर्नुहोस्, किनकि यो यात्रा त यो त महाभारत हो। किन यसो गरेको, किन उसो गरेको, किन सरकारमा गएको, किन मन्त्री भएको भन्नुहुन्थ्यो नि, यहीको लागि अन्तिम लडाइँ लड्नुपर्ने थियो, लम्ब्याउनु जरुरी थिएन। त्यसैको लागि।
सभापति लामिछानेले निर्वाचनका क्रममा आफू देशभर जानुपर्ने भएकाले चितवनवासीसँग धेरै भेटघाट गर्न नपाउने भन्दै मत दिन आग्रह गर्नुभयो। स्वास्थ्य मन्त्री डाक्टर सुधा शर्मा गौतमले स्रोत सुनिश्चित नगरी जथाभावी खर्च गर्दा स्वास्थ्य बीमा बोर्डमा समस्या देखिएको बताउनु भएको छ। शुक्रबार ललितपुरमा आयोजित पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको वार्षिक उत्सव कार्यक्रमलाई सम्बोधन गर्दै स्वास्थ्य मन्त्री गौतमले स्रोत सहमति पनि नलिई र स्रोत सुनिश्चित नगरी रकमहरू खर्च गरेकै कारण स्वास्थ्य बीमा बोर्डको आर्थिक दायित्व बढेको बताउनु भएको हो। वार्षिक बजेटको परिधि भित्र रहेर कार्यक्रम सञ्चालन गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। उहाँले चालु आर्थिक वर्षमा सरकारले स्वास्थ्य बीमालाई 10 अर्ब रुपियाँ छुट्याएको जानकारी दिनुभयो। मन्त्री गौतमले मितव्ययी र स्रोतको सही सदुपयोग गर्नुपर्ने धारणा राख्नुभयो।
अब मैले चाहिँ तपाईँहरूलाई यहाँ सबै यहाँ सायद बिरामीको अभिभावकहरूले पनि सुन्दै हुनुहुन्छ, वरिपरि तपाईँहरूलाई अलि नमस्कार भन्न छोडेछु, अहिले नमस्कार भन्दैछु अभिभावकज्यूहरूलाई पनि। र सबैले बुझ्ने गरी मिडियाको मार्फत पनि प्रसारण हुने गरी म के भन्न चाहन्छु भने नेपाल सरकारले बिमालाई यो वर्ष आर्थिक वर्षमा 10 अरब रुपियाँ छुट्याएको हो। त्यो हाम्रो वार्षिक बजेट हो। यहाँ संस्थामा काम गर्नेहरू अथवा सम्पूर्ण नेपालीहरूलाई के थाहा छ भने वार्षिक बजेटको परिधिभित्र रहेर हामीले कार्यक्रम सञ्चालन गर्नुपर्छ, त्योभन्दा बाहिर जानु पाइँदैन। त्योभन्दा बाहिर जानु पर्यो भने हामीले अर्थ मन्त्रालयको स्वीकृति लिनुपर्छ, स्रोत सहमति लिनुपर्छ। जस्तो भर्खरै मेयर साहबले भन्नुभयो नि, मेरो स्रोत सहमति भएको पैसा निर्माणको बाँकी छ भन्नुभयो।
स्रोत सहमति नभए त उहाँको त्यो नगरसभाले स्रोत सहमति नगर्दे त निर्माण गर्नु पाइँदैन। त्यस्तै नेपाल सरकारको पनि बजेटभित्र परेको पैसाले काम गर्न पाइयो, कार्यक्रम बनाएको परिधिभित्र कि स्रोत सहमति लिएर काम गर्न पाइयो। अब हाम्रो बिमा बोर्डले स्रोत सहमति पनि नलिई, स्रोत सुनिश्चित पनि नगरी रकमहरू खर्च गर्दै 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 दायित्व यति भएछ कि 24 अरबको वार्षिक दायित्व हुने गरी खर्च भइरहेछ है। भनेपछि नेपाल सरकार भनेको के होला त? कहाँबाट ल्याउँछ पैसा भनेको तपाईँ हामी सबैले, अझ हामीभन्दा पनि धेरै विपन्न नागरिकहरूले दुःखले रगत पसिना गरेर कमाएको पैसाले तिरेको करले नेपाल सरकारले त्यो दिने हो। नेपाल सरकार आफैले कहीँबाट रुखबाट त पैसा ल्याउँदैन। त्यसकारण हामीले के बुझ्नु पर्थ्यो भने हामी मितव्ययी कसरी हुने, कसरी यो पैसाको सदुपयोग गर्ने, कसरी चाहिने जति मात्रै गर्ने, नचाहिने नगर्ने भनेर हामीले बुझ्नु पर्थ्यो। तर हामी नेपालीहरू सरकारले दिइहाल्छ नि भनेर ढुक्कै बस्दा रहेछौँ। सरकार भने त हामी हो नि, हाम्रो प्रतिनिधि हो नि, र हामीले कमाएको पैसा हो नि। अब मैले बिमा बोर्डलाई भन्नै पर्यो, महानगरपालिकासँग करार गर्नुभएको छ भने त करार सम्झौतालाई पक्कै पनि महानगरले फलो गरिदिनै पर्छ होला। त्यसकारण यहाँ पनि यो चाहिँ मैले कसैलाई उ गर्न भनेको होइन, सबै यो मिडियाबाट पनि प्रसारण भइराखेको भएर सबैले बुझ्नु के पर्छ भने हामीले क्लिनिकहरू खोल्दै जाँदा, सेवा दिने पोइन्टहरू बढाउँदै जाँदा अनि त्यसको स्रोत सुनिश्चित एक पैसा पनि नगरी अनि पैसा मागिराख्ने परारकै बाँकी छ, बिमा बोर्डले दिन सक्दैन भन्ने जान्दा जान्दै जान्दा जान्दै हामी यसरी अनियन्त्रित रूपमा पूर्व जानकारी नदिई सेवा विस्तार गर्दै जाने, पैसा माग्दै जाने कसरी सक्छ?
त्यस्तै उहाँले अनियन्त्रित रूपमा पूर्व जानकारी नदिई सेवा विस्तार गर्दै जाने र पैसा माग्ने कुरा उचित नभएको उल्लेख गर्नुभयो।
नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नयाँ भन्ने दलहरूसँग कुनै नयाँ मुद्दा नरहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित नेकपा परामर्श कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले अहिले केही दलहरूले आफूलाई नयाँ भन्दै भ्रम छर्न खोजेको भन्दै उनीहरूसँग कुनै नयाँ मुद्दा नरहेको बताउनु भएको हो। नयाँ र पुरानोको निधो विचार, एजेन्डा र संघर्षले गर्ने उहाँले बताउनुभयो। प्रचण्डले देशमा आजको सबैभन्दा नयाँ भनेको गणतन्त्र भएकाले त्यसको नेतृत्व नेपाली कम्युनिस्ट पार्टीले गरेको धारणा राख्नुभयो। महिला, दलित, आदिवासी, जनजाति लगायत सबै उत्पीडित क्षेत्र समुदायलाई पहिचान र अधिकार दिने नारा आफ्नो पार्टीले ल्याएकाले आफूहरू नयाँ भएको उहाँको भनाइ छ। त्यस्तै प्रचण्डले उदार पुँजीवाद र दलाल पुँजीवादको प्रोत्साहन गरेर नयाँको धाक लाउने काम भएको आरोप समेत लगाउनुभयो। उहाँले निर्वाचन नजिकिँदै जाँदा सक्रिय भएर प्रचार गर्न सके नेपाली कम्युनिस्ट पार्टी नेपालमा एकचोटि फेरि पहिलो पार्टी बन्ने पुरै सम्भावना रहेको दावी गर्नुभयो।
आजका दिनदेखि हामी सक्रिय भएर निर्वाचन आउन अब 26 दिन मात्रै बाँकी छ। हामीले प्रचार गर्ने अवधि यसभित्र गऱ्यौँ भने म के देखिराखेको छु र मैले भनिराखेको छु भने नेपाली कम्युनिस्ट पार्टी नेपालमा एकचोटि फेरि पहिलो पार्टी बन्ने पुरै सम्भावना छ। त्यसकारण म तपाईँ सबै कमरेडहरूलाई यो कुरालाई गहिरो गरी आत्मसात गरेर आफ्नो ठाउँबाट सक्रियता र पहल कदमी बढाउन निर्देशित गर्न चाहन्छु। मानिसहरूले नयाँ र पुरानाका कुरा गरेका छन्। के हो नयाँ? कमरेडहरूले घर घरमा टोल टोलमा गएर जनतालाई बुझाउनु पर्नेछ, आफ्ना साथीभाइ देशभित्र बाहिर रहेकालाई के हो नयाँ, के हो पुरानो। नयाँ र पुरानोको निदो विचारले गर्छ, एजेन्डाले गर्छ, सङ्घर्षले गर्छ। गणतन्त्रभन्दा नयाँ कसैले विचार ल्याएको छ देशमा? आजको सबभन्दा नयाँ भनेको गणतन्त्र हो। त्यो गणतन्त्रको नेतृत्व हामीले गरेको, नेपाली कम्युनिस्ट पार्टीले गरेको, त्यहाँ सबभन्दा नयाँ नेपाली कम्युनिस्ट पार्टी छ। महिलालाई, दलितलाई, आदिवासी जनजातिलाई, सबै उत्पीडित क्षेत्र समुदायलाई मधेसी मुस्लिम थारूलाई पहिचान र अधिकार दिने भन्दा नयाँ नारा कसैले ल्याएको छ? म चुनौतीका साथ भन्न चाहन्छु आफूलाई नयाँ भन्नेहरूलाई, के हो तपाईँहरूको नयाँ नारा? के हो तपाईँहरूले ल्याएको नयाँ मुद्दा? सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्दा नयाँ केही छ? 72को संविधान भन्दा नयाँ केही छ? अनि त्यो नयाँ आन्दोलन र नयाँ मुद्दाको नेतृत्व गर्ने पार्टीलाई पुरानो भनेर तपाईँहरूले जे भनिराख्नु भएको छ, सबभन्दा पुरानो तपाईँहरू हो भन्ने मेरो आरोप छ। तपाईँहरू उदार पुँजीवाद र दलाल पुँजीवादको प्रोत्साहन गरेर नयाँको धाग लगाउने। त्यसकारण म सबै कमरेडहरूलाई भन्न चाहन्छु, नयाँ हामी हो, गर्वको साथ भन्नुहोस्। गणतन्त्रभन्दा नयाँ नेपालमा अहिले केही पनि छैन। सङ्घीयताभन्दा नयाँ, सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायलाई अधिकार र पहिचान दिने भन्दा नयाँ मुद्दा अरू केही पनि छैन नेपालमा। त्यहाँ नयाँ हामी हो। र देशका विरुद्ध र जनताका विरुद्ध भइरहेका विभिन्न खालका चलखेल र षड्यन्त्रलाई परास्त गर्ने ऐतिहासिक जिम्मेवारी तपाईँ हाम्रो काँधमा छ। पुच्छर झुन्ड्याएर पहिचान गर्नुपर्ने कम्युनिस्ट कम्युनिस्ट हुन सक्दैन भन्ने निष्कर्षमा पुगेर नेपाली कम्युनिस्ट पार्टी नै सबैलाई मिल्ने नाम हो भनेर राखिएको हो। खास खास चुनाव क्षेत्रमा निकै ठुलो भिडन्त भनेर चाहिँ सोसियल मिडियामा आउने गरेको छ। त्यही क्षेत्रको साथीहरूले भने भिडन्त अरूहरूको भनिएको छ, चुनाव हामी जित्दैछौँ। विचार गर्नुहोला, भिडन्त अरू ठुल्ठुला नाम भनिएका छन्, प्रधानमन्त्री फलानु रे, ऊ हुने रे, ढिस्कानु भनेर भनिएको छ। भित्रबाट चुनाव हामी जित्दैछौँ भनेर तथ्याङ्क देखाउनु भयो। अहिले म ती सबै नाम भन्दिनँ, नत्र फेरि ठुल्ठुलो षड्यन्त्र हुन्छ कि भन्ने डर पनि छ।
प्रचण्डले निकै ठूलो भिडन्त भनेर सामाजिक सञ्जालमा चर्चा भएका खास खास चुनाव क्षेत्रमा नेकपाले चुनाव जित्ने निश्चित भएको बताउनुभयो। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले सिंहदरबारमा निर्माणाधीन नयाँ संसद भवनको समयमा नै निर्माण सम्पन्न गर्न सरकारवाला निकायलाई निर्देशन दिनुभएको छ। शुक्रबार सिंहदरबारमा निर्माण व्यवसायी, सहरी विकास मन्त्रालयका पदाधिकारी लगायतसँग संयुक्त रूपमा छलफल गर्दै अध्यक्ष दाहालले नयाँ संसद भवनको बाँकी भएका कामहरूलाई शीघ्रताका साथ कुनै पनि कारणबाट अवरुद्ध नहुने गरी समयमा नै निर्माण सम्पन्न गर्न निर्देशन दिनुभएको संसद सचिवालयका सहसचिव एवं प्रवक्ता एकराम गिरीले जानकारी दिनुभयो। छलफलका क्रममा निर्माण व्यवसायी, सहरी विकास मन्त्रालयका पदाधिकारीहरूले करिब 93% काम सम्पन्न भएको जानकारी गराएका थिए। चैतको पहिलो हप्तासम्ममा न्यूनतम पूर्वाधार, खास गरी प्रतिनिधि सभाको बैठक बस्न सक्ने गरी र अरू काम थाँती राखेर भए पनि सभा कक्ष र आवश्यक अन्य पूर्वाधार निर्माण गरेर उपलब्ध गराउने जानकारी प्राप्त भएको प्रवक्ता गिरीले बताउनुभयो।
छलफलमा अहिलेको पछिल्लो अवस्थाको बारेमा उहाँहरूले जानकारी गराउनु भयो। त्यसै गरेर अब छलफल भयो। अहिले लगभग 92-93% जति काम सकिसकेको र चैतको पहिलो हप्तासम्ममा न्यूनतम पूर्वाधार खास गरी प्रतिनिधि सभाको बैठक बस्न सक्ने गरी अरू काम थाती राखेर भए पनि सभा कक्ष र आवश्यक अन्य पूर्वाधार चाहिँ तयार गरेर उपलब्ध गराउने भनेर उहाँहरूले जानकारी गराउनु भयो। यद्यपि केही कामहरू अझै पनि गर्न बाँकी छ भन्ने पनि उहाँहरूले जानकारी गराउनु भएको थियो। अब बाँकी भएका कामहरूलाई एकदम शीघ्रताका साथ कुनै पनि कारणबाट अवरुद्ध नहुने गरी समयमा नै निर्माण सम्पन्न गर्न सम्माननीय अध्यक्षज्यूले निर्देश पनि गर्नुभएको छ। साथसाथै अब प्राविधिक पक्षहरूको इन्स्टलेसन गर्ने लगायतका विभिन्न पक्षहरूमा सचिवालयका सम्बन्धित प्राविधिक जनशक्तिहरूले पनि सो काममा चाहिँ गएर हेर्ने, बुझ्ने अनि त्यो सम्बन्धी केही क्षमता अभिवृद्धिहरू गर्ने लगायतका विषयहरूमा पनि कुराकानी भएको छ। लगभग लगभग आज यही नै हो र नियमित रूपमा खास गरी हरेक हप्ता चाहिँ उहाँहरूले चाहिँ भएको प्रगति, कार्य प्रगतिको जानकारी सचिवालयले गराउने र आगामी दिनमा सचिवालयले पनि निरन्तर रूपमा स्थलगत अवलोकन गर्ने भन्ने कुराहरू भएको छ।
उहाँले नियमित रूपमा हरेक हप्ता संसद भवन निर्माणको प्रगति, कार्य प्रगतिको जानकारी सचिवालयलाई गराउने र सचिवालयले पनि निरन्तर रूपमा स्थलगत अवलोकन गर्ने बताउनुभयो।
नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायण मान बिजुक्छेले समाजलाई रूपान्तरण गर्न पत्रकारिता क्षेत्रको महत्त्वपूर्ण भूमिका रहेको बताउनु भएको छ। रफ्तार संचार क्लबको वार्षिक उत्सवका अवसरमा शुक्रबार भक्तपुरमा आयोजित कार्यक्रममा बिजुक्छेले पत्रकारिता क्षेत्रले संसारलाई उत्साहित गर्ने र समाजलाई रूपान्तरण गर्न पत्रकारिता क्षेत्रको भूमिका महत्त्वपूर्ण रहेको बताउनु भएको हो। पत्रकारहरूले आफूलाई तटस्थ राख्न नसके पनि इमान्दारीपूर्वक देश र जनताको निम्ति काम गर्न सक्नुपर्ने उहाँको भनाइ छ। उहाँले सानो ठाउँको कुरा सानो विषयको मात्र पक्ष नलिई समग्र राष्ट्रका लागि काम गर्नुपर्नेमा जोड दिनुभयो।
तटस्थ हुन्, कुनै एउटा पार्टीमा होइन कि एउटा आन्दोलनमा, एउटा राम्रो कुरामा पत्रकारहरूले आफूलाई तटस्थ राख्न सक्दैन, किनभने पत्रकार पनि मान्छे नै हुन्। र एकचोटि मार्क्ससँग सोद्धाखेरि तपाईँलाई के भनेपछि राम्रो हुन्छ, म त पत्रकार हो। राइनेस जाइटुङ भन्ने सबभन्दा पत्रिका उहाँले चलाउनु भयो, उहाँले मुद्दा लाग्यो। त्यो मुद्दा लाग्दाखेरि उहाँ त बस्ने उपाय नै थिएन, तर उहाँको विद्वत्ताले न्यायाधीशहरू दङ्ग परेका थिए, यस्तो पनि मान्छे हुँदो रहेछ भनेर। उहाँ छोड्न साथै उहाँ पछि देश छोडेर हिँडिहाल्नुभयो। त्यसकारण पत्रकारहरूले मन सानो गर्ने हो कि हामीले इमान्दारीपूर्वक देश र जनताको निम्ति र संसारकै निम्ति पनि राम्रो काम हुने रहेछ। र त्यसै लेनिनसँग सोद्धा थिए, तपाईँले के भनेको भए कुन भाषामा सम्बोधन भयो त म त पत्रकारै हो। इस्क्रा भन्ने उहाँले पत्रिका चलाउनु भएको थियो। रुसमा क्रान्तिको निम्ति पहिलो चिनगारी त्यही हो। त्यसकारण हाम्रो साथीहरू हामी त पत्रकार के भनेर साँचो कुरो नबोल्ने कुरा हुँदैन पत्रकारले। कति पत्रकारहरूले साँचो कुरा बोलेले जेल गएका हुन्। अब होचिमिनको बारेमा तपाईँहरूलाई कति थाहा छ मलाई थाहा छैन, तर जहाँ जहाँ फ्रान्सेली देशहरूले उपनिवेश बनाएका छन् ती सबै देशहरूमा उहाँले अफ्रिकामा ठाउँ ठाउँमा गएर उहाँले पत्रकारिताको काम गर्नुभयो, तर उहाँको बारेमा थाहा थिएन। पछि अफ्रिकामा होचिमिन भन्ने किताब आएपछि धेरै धेरै पछि मात्रै ए उहाँ पनि पत्रकार हुनु रहेछ भनेर थाहा भयो। त्यसकारण पत्रकारहरू यसो हेर्दा एकजना व्यक्ति संसारलाई समाचार दिने, संसारलाई उत्साहित गर्ने भनेको पत्रकारहरू नै हो। हामी साधारण पत्रकार होइन, तर हाम्रो स्तर बिस्तारै अगाडि बढ्दै जानुपर्छ। एउटा सानो ठाउँको कुरा, सानो विषयको मात्रै हामीले पक्ष लिने होइन। र एटम बम खसिसक्दाखेरि सबभन्दा पहिले त्यो एटम बम खसेको ठाउँमा जाने मान्छे पनि पत्रकारै हुन्। उनी अस्ट्रेलियाका हुन् र उनले अखबारमा लेख्थे त्यस बेला एटम बम कति खतरनाक हुन्छ भन्ने कुरो थाहा थिएन, यो त मुसाले फैलाउने एउटा रोग जस्तै मात्रै हो भनेर उहाँले लेखिदिनु भएको थियो। त्यसले तुरन्तै मान्छे मर्ने। त्यसपछि उनलाई अमेरिकनहरूले यो त स्टालिनको एजेन्ट भनेर भन्यो, जबकि उहाँ होइन। उहाँले पछि कम्बोडिया, लाओस र भियतनाममा पनि काम गर्नुभयो। त्यहाँ जाँदा उसलाई अमेरिकनहरूले मन पराएका थिएनन्, तर हवाईजहाजमै उनको पासपोर्टै बग्री मारिदियो। तल गइसकेपछि उसँग पासपोर्टै नभएपछि अचम्म माने। त्यसपछि पुलिसले पक्राउ गर्यो त्यो बग्री मारालाई। लाओस र कम्बोडिया र भियतनाममा जाँदा उहाँले साइकल लिएर जहाँ जहाँ साइकल चढ्छ साइकल लिएर जाने, साइकल नचढेको ठाउँमा साइकललाई बोकेर हिँड्ने, त्यस्ता पनि पत्रकार हुन्छन्।
कार्यक्रममा विभिन्न सञ्चार माध्यमका पत्रकार लगायतका व्यक्तिहरूलाई सम्मान गरिएको थियो। चितवनको भरतपुरमा हुन लागेको अन्तर्राष्ट्रिय डेरी एक्सपोमा डेरी जन्य उत्पादन तथा मेसिन र प्रविधिको प्रदर्शनी हुने बताइएको छ। सानादेखि ठूला किसानलाई दुग्ध उत्पादनमा मेसिन र प्रविधिको बारे जानकारी गराउनु मुख्य उद्देश्य रहेको आयोजकले जनाएको छ। माघ 25 देखि सुरु हुने डेरी एक्सपोमा देशभरिका साना तथा ठूला किसानहरूलाई सहभागी गराउने र गाई भैँसी पालन गरिरहेका किसानहरूलाई उत्पादन लागत घटाउन र डेरी जन्य उत्पादनसँग जोड्नका लागि एक्सपोको आयोजना गर्न लागि चितवन जिल्ला दुग्ध उत्पादन सहकारी संघका अध्यक्ष तथा डेरी एक्सपोका संयोजक किशोर बगालेले बताउनुभयो। पोल्ट्रीपछि आत्मनिर्भर हुँदै गएको दुग्ध व्यवसायमा अझ आकर्षण बढाउन एक्सपोमा नवप्रविधिहरूको प्रत्यक्ष प्रदर्शन, उन्नत जातका गाई प्रदर्शन, अन्तर्राष्ट्रिय डेरी उद्योगहरू, डेरी प्रोसेसिङ तथा पशु आहारमा आवश्यक मेसिन, डेरी जन्य उत्पादन, पशुपालनमा प्रयोग हुने सामग्री तथा उपकरणहरू, पशु औषधि तथा भेटेनरी सेवा लगायतका स्टलहरू रहनेछन्। चितवनमा 40,000 किसानहरूले दुग्ध उत्पादन गर्दै आए पनि गाई फार्महरू आधुनिक प्रविधि युक्त भने हुन सकेको छैन। अझ पनि पशु फार्महरू केही प्रविधि र केही मानिसबाट नै गर्ने गरेको किसान दुर्गा बगालीले बताउनुभयो। उहाँले 45वटा गाई पाल्दै आए पनि पूर्ण प्रविधि प्रयोग नगर्ने गरेको पनि बताउनुभयो।
प्रविधि मैत्री भन्नाले घाँस काट्ने मेसिन छ हामीसँग, घाँस टुक्राउने चाफ कटर छ, अनि मिल्किङ मेसिन पनि जडान गरिएको छ, तर त्यसलाई चाहिँ राम्रोसँग हामीले सञ्चालन गर्न सकेका छैनौँ, किनभने हाम्रो गाईहरू चाहिँ अलिक चल्ने, यताउति हिँडिराख्ने, अनि उनीहरूलाई चाहिँ त्यो जोइन गरेर गरिराख्दाखेरि झन्झट मानेर फ्यालिदिने त्यस्तो समस्या भएको कारणले हामीले अहिले चाहिँ हातले नै सञ्चालन दोइरहेका छौँ। सफा गर्नको लागि चाहिँ हामीले समर्सेबल गोठबाट गएको पिसाबको लागि चाहिँ समर्सेबल पम्प छ हामीसँग त्यहाँ, त्यो चाहिँ पानीमा डुबाएर हामीले त्यस पिसाबको व्यवस्थापन साथसाथै घाँसलाई चाहिँ पानी र मलको व्यवस्थापन गर्नको लागि समर्सेबल पम्प जडान गरिएको छ त्यो खाल्डोमा। अनि गोठ सफा गर्नको लागि गाईलाई नुहाउनको लागि हामीसँग मोटर छ, त्यो मोटर बिहान बेलुका हामी गाईलाई नुहाउन र सफा गर्नको लागि त्यो युज गर्छौँ। अनि चाफ कटर भइहाल्यो, अनि बारीमा गएर घाँस काट्ने मेसिन हामीसँग छ। एकदमै आवश्यक छ, मान्छेले मात्रै गर्न नसक्ने कामहरू प्रविधिबाट छिटो र छरितो सरल तरिकाले हुन्छ, त्यो आवश्यक छ। अब कतिपय किसानको आर्थिक समस्या त्यस्तै त्यस्तै विविध समस्याको कारणले गर्दा प्रयोग गर्न सकिरहेको छैन। प्रविधि त अब जति बेला पनि आवश्यक पर्छ।
एक्सपो अवलोकनका लागि देशभरका किसानहरूलाई आयोजकले आग्रह समेत गरेको छ। 5 दिनसम्म सञ्चालन हुने एक्सपोमा 50,000 दर्शकले अवलोकन गर्ने अनुमान छ। एक्सपोमा नेपाल र भारतका विभिन्न कम्पनी उद्योगीहरूको पनि सहभागिता रहनेछ।
खाद्य र कृषि संगठन एफएओ नेपालले लैङ्गिक समानता र महिला तथा बालिका सशक्तिकरण सम्बन्धी शैक्षिक निर्देशिकाका बारेमा सरकारवालासँग छलफल गरेको छ। शुक्रबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै एफएओ नेपालले नेपालको कृषि खाद्य प्रणालीमा महिलाहरूको भूमिका महत्त्वपूर्ण रहे पनि उनीहरूको योगदान प्राप्त अदृश्य नै रहने समेत जनाएको छ। देशको लैङ्गिक मूल्याङ्कनलाई आधार बनाएर संवादले लैङ्गिक रूपान्तरणका कार्य र बलियो समन्वयको आवश्यकतालाई छलफलमा जोड दिएको एफएओ नेपालकी युवा संलग्नता विशेषज्ञ सुस्मिना वैद्यले जानकारी दिनुभयो। महिला नेतृत्वलाई अगाडि बढाउन र सबैका लागि समावेशी कृषि खाद्य प्रणाली निर्माण गर्न सहयोगीको रूपमा सबै पक्षबीच सहकार्य गर्दै अघि बढ्ने उहाँको भनाइ छ।
सो एफएओ नेपालले चाहिँ सिएफएस भोलिन्टरी गाइडलाइन भनेको महिला तथा किशोरीको सशक्तिकरणको क्षेत्रमा कता भन्दाखेरि खाद्य सुरक्षा र कृषिको सम्बन्धीमा गाइडलाइन एउटा तयार पारेको छ। यो गाइडलाइनमा चाहिँ 9वटा फोकस एरियाहरू छन्। यो 9वटा फोकस एरियाहरूमा फरक फरक चुनौतीहरू पनि छनौट गरेको छ र त्यो चुनौतीलाई कसरी चाहिँ हामीले अगाडि बढ्न सक्छौँ भनेर मार्गनिर्देशनहरू पनि दिएको छ। तर यसलाई कसरी हामीले ओन गर्न सक्छौँ, कसरी यसलाई अगाडि बढाउन सक्छौँ भन्ने कुरा हामीले भन्दाखेरि पनि कसरी हामीले people with diverse gender identities र युवाहरू तथा हाम्रो आदिवासी जनजातिदेखि लिएर पर्सन्स विथ डिसेबिलिटीहरू सबैजनालाई मिलेर चाहिँ हामीले कसरी त्यो रेकमेन्डेसन्स, त्यो मार्ग निर्देशनहरूलाई चाहिँ हामीले कसरी हाम्रो भइराखेको काममा लिङ्क गर्न सक्छौँ भन्ने कुरामा नै हामीले छलफल गर्न खोजिरहेको यो आगामी दिनकै परियोजना हो। हाम्रो विभिन्न क्षेत्रहरूमा नीति नियमहरू छन्। नीति नियमहरूमा कसरी अब अर्को आउने दिनहरूमा टार्गेट कसरी सेट गर्ने भन्ने कुराहरू नै यही मार्गनिर्देशनले दिएको छ, जसमा चाहिँ त्यो फुल डकुमेन्ट हजुरहरूले पढ्नुहुन्छ भने हरेक क्षेत्रमा चाहिँ जस्तै मानिलिउँ नेतृत्व विकासमा गर्दाखेरि टार्गेटहरू चाहिँ कस्ता कस्ता सेट गर्नुपर्छ त, जुन चाहिँ सरकारले गरिसकेकै नीति नियमहरूमा चाहिँ हामीले इन्टिग्रेट गर्न चाहिँ सक्छौँ।
कार्यक्रममा 30 भन्दा बढी संस्थाहरूबाट करिब 150 भन्दा बढीको सहभागिता रहेको थियो।
उदयपुरमा 3848 जना किशोरीलाई पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप लगाइने भएको छ। आगामी माघ 26 गतेदेखि 29 गतेसम्म कक्षा 6 मा अध्ययनरत तथा विद्यालय बाहिर रहेका किशोरीहरूलाई उक्त खोप लगाइने स्वास्थ्य कार्यालय उदयपुरले जनाएको छ। जिल्लाका 8वटै पालिकामा सञ्चालन हुने उक्त अभियान अन्तर्गत चौदण्डीगढी नगरपालिकामा 549, त्रियुगा नगरपालिकामा 1119, कटारी नगरपालिकामा 716 र बेलका नगरपालिकामा 662 जना किशोरीलाई खोप लगाइने कार्यालयले जनाएको छ। त्यसैगरी उदयपुर गढी गाउँपालिकामा 261, रौतामाई गाउँपालिकामा 216, ताप्ली गाउँपालिकामा 144 तथा लिम्जुङबुङ गाउँपालिकामा 106 जना किशोरीलाई एचपीभी खोप लगाइनेछ। स्वास्थ्य कार्यालय उदयपुरका अनुसार अभियानका क्रममा 8वटै पालिकामा 394वटा खोप केन्द्र तोकिएका छन्। ती केन्द्रमा 363 जना खोप लगाउने स्वास्थ्यकर्मी र 394 जना स्वयंसेवक परिचालन गरिनेछ। गत वर्ष उदयपुरका एचपीभी खोप 18,389 जना किशोरीलाई लगाइएको कार्यालयले जानकारी दिएको छ।
एन्फा महिला च्याम्पियनसिप फागुन 1 गतेदेखि सुरु हुने भएको छ। प्रतियोगितालाई 4 साता पछाडि सार्दै अब आउँदो फागुन 1 गतेदेखि सुरु हुने अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको हो। उद्घाटन खेलमा गाईघाट एएफसी र न्यू रोड टिम एनआरटीले प्रतिस्पर्धा गर्नेछन्। उद्घाटन खेल उदयपुरको थरुहट रंगशालामा फागुन 1 गते दिउँसो 3 बजेबाट सुरु हुनेछ। यसअघि यही माघ 2 गतेदेखि प्रतियोगिता सुरु हुने गरी खेल तालिका सार्वजनिक गरेको थियो। शुक्रबार नयाँ तालिका सार्वजनिक गरिएको हो। च्याम्पियनसिपमा गाईघाट एएफसी, एनआरटी विभागीय team Tribhuvan army, Nepal police club, APF AFC, RS resort, church boys united, Chhahari AFC, AFC real र सङ्कटा एएफसी गरी कुल 10 टिमको सहभागिता रहेको छ। प्रतियोगिताको सम्पूर्ण खेल सोही रंगशालामा हुनेछ। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।